धेरै साथीहरू अहिले पछिल्लो चरण चाहिँ फेसबुकमा एक्टिभ हुनुहुन्छ, किनभने नेपालमा पनि फेसबुकबाट चाहिँ इन्कम गर्न सकिने अवस्था रहेको छ, जसको कारणले गर्दाखेरि धेरैजसो साथीहरू फेसबुकमा एक्टिभ हुनुहुन्छ। तर एक्टिभ हुँदै गर्दाखेरि हामीले थोरै फेसबुक सम्बन्धी यसको कमाइ र भुक्तानी अथवा पे आउट सम्बन्धी जानकारी पनि लिनु धेरै आवश्यक रहेको छ साथीहरू। त्यसैले यस सम्बन्धी जानकारी दिनलाई म चाहिँ उपस्थित भएको छु। नमस्ते, म चाहिँ खडानन्द खराल। सर्वप्रथम हामीले फेसबुकबाट इन्कम गर्नको लागि साथीहरू है कुन कुन मोनिटाइजेसन टुलहरू चाहिँ रहेका छन् त, अर्थात् कुन कुन टुल्सबाट चाहिँ फेसबुकमा इन्कम हुन्छ त्यो बारेमा हामीले बुझ्नु एकदमै जरुरी रहेको छ है। जस अन्तर्गत एक नम्बरमा रहेको छ साथीहरू, एक नम्बरमा रहेको छ कमाइ गर्न मिल्ने है। एक नम्बरमा कमाइ गर्न मिल्ने माध्यमहरू टुल्सहरू के के रहेका छन् त है। जस्तो फेसबुकबाट कमाइ र भुक्तानी गर्न मिल्ने निम्न माध्यमहरू रहेका छन्, जस अन्तर्गत एउटा कन्टेन्ट मोनिटाइजेसन प्रोग्राम रहेको छ, अर्को भनेको स्टार्स हो, अर्को सब्सक्रिप्सन हो, अर्को भनेको स्टोर फ्रन्ट हो। यी चारवटा माध्यमबाट हामीले के गर्न सक्छौँ, फेसबुकबाट इन्कम गर्न सक्छौँ साथीहरू। अब यी चारवटा माध्यमहरूलाई चाहिँ हामीले सुचारू गर्नको लागि चाहिँ फेसबुकको चाहिँ पार्टनर मोनिटाइजेसन पोलिसी र कन्टेन्ट मोनिटाइजेसन पोलिसीलाई पालना गरेको हुनुपर्छ है। हामीले विभिन्न यी फेसबुक सम्बन्धी पोलिसीहरूको चाहिँ उल्लङ्घन गरेको कारणले गर्दाखेरि हामीले यो कन्टेन्ट मोनिटाइजेसन, स्टारहरू, सब्सक्रिप्सन अथवा स्टोर फ्रन्ट यी टुल्सहरू चाहिँ हामीले प्राप्त गर्न सक्दैनौँ। अर्थात् फेसबुकमा स्पाम आएको कारणले गर्दा पनि हामीले फेसबुकबाट इन्कम गर्न सक्दैनौँ। त्यसैले गर्दाखेरि हामीले सकभर त फेसबुकमा काम गर्दै गर्दाखेरि अर्थात् तपाईँ फेसबुकमा कन्टेन्ट क्रिएटरको रूपमा काम गर्दै गर्दा एकदम तपाईँको आफ्नै भोइसमा ओरिजिनल कन्टेन्ट हाल्नुभयो भने सबभन्दा छिटो चाहिँ तपाईँको फेसबुक मोनिटाइजेसन हुनेछ है साथीहरू। त्यस्तै अर्को रहेको छ अब पे आउट अकाउन्ट सम्बन्धी नियम। यदि फेसबुकबाट तपाईँ इन्कम गरिसक्नुभयो, अर्थात् फेसबुकलाई मोनिटाइज गरिसक्नुभयो, अब इन्कम गरिसक्नुभयो, पे आउट अकाउन्ट सम्बन्धी के कस्तो छ त जानकारी, त्यो सम्बन्धी म यहाँहरूलाई बताउन गइरहेको छु। भुक्तानी प्राप्त गर्नका लागि पे आउट अकाउन्ट सेटअप गर्नु अनिवार्य हुन्छ है। अब तपाईँलाई यो सम्बन्धी भिडियो चाहिएको छ भने म नेक्स्ट भिडियोमा चाहिँ गराउने नै छु। अब पे आउट सेटअप गर्नको लागि के के हुनुपर्छ त भन्ने कुरा रहेको छ नियमहरू। अकाउन्ट सेटअप नगर्दाको सीमा, यदि चाहिँ हामीले अकाउन्टलाई सेटअप गरेनौँ, यदि तपाईँले पे आउट अकाउन्ट थप्नु भएको छैन भने तपाईँले प्रति मोनिटाइजेसन माध्यम बढीमा $500 सम्म मात्र कमाउन सक्नुहुन्छ। तिनवटा माध्यमहरू मिलाएर अधिकतम 1500 सम्म मात्र कमाउन मिल्छ भनेको छ। त्यसरी कमाइ जफत हुने नियम पनि रहेको छ फेसबुकको। यदि तपाईँले कमाइ सुरु गरेको 6 महिनाभित्र पे आउट अकाउन्ट थप्नु भएन भने तपाईँको उक्त कमाइ प्राप्त गर्ने अधिकार समाप्त हुनेछ। र बोनस प्रोग्राम पैसा कमाउनु भएको छ भने बोनसको अवधि समाप्त हुनु अगावै पे आउट अकाउन्ट सेटअप गरिसक्नुपर्छ है। त्यसै गरी तिनमा भुक्तानी हुने नियम समय भनेको छ। भुक्तानी कहिले हुन्छ भनेको छ। सामान्य अघिल्लो महिना भएको कमाइ चालु महिनाको 21 तारिकको आसपासमा रिलिज गरिन्छ। उदाहरणका लागि जनवरी महिनाको कमाइ फेब्रुअरी 21 तारिकको आसपासमा भुक्तानी गरिन्छ भनेको छ। त्यसै गरी अनुमानित कमाइ कति हुन्छ त भन्दाखेरि ड्यासबोर्डमा देखिने कमाइ सुरुमा अनुमानित मात्र हुन्छ। फेसबुकको पोलिसी र फेक इन्गेजमेन्ट, नक्कली भ्युज र क्लिक जाँच गरिसकेपछि अन्तिम भुक्तानी रकम थपघट हुन सक्छ है। त्यसै गरी बिल र इन्भोइस भनेको छ। तपाईँले जतिसुकै रकम कमाएको भने फेसबुकले प्रत्येक भुक्तानी अवधिको इन्भोइस इमेल मार्फत पठाउँछ। यो कुरा हामीले बुझ्नु पर्यो। त्यसै गरी 4 नम्बरमा भुक्तानीका लागि न्यूनतम ब्यालेन्स कति चाहिन्छ त भन्ने कुरा है। तपाईँको ठेगाना र भुक्तानीको माध्यमअनुसार खातामा न्यूनतम रकम पुगेपछि मात्र फेसबुकले पैसा पठाउँछ। यसको लागि स्थान, भुक्तानी माध्यम अथवा भुक्तानी हुनका लागि आवश्यक न्यूनतम ब्यालेन्स कति त अमेरिकाभित्र जुनसुकै माध्यम भए पनि $5 सम्मको हुँदो रहेछ। अमेरिका बाहिर वायर ट्रान्सफर ब्याङ्कको वायरमा चाहिँ $100 चाहिँदो। अमेरिका बाहिर अन्य भुक्तानी माध्यमहरू जस्तै पेपल छ भने $25 पनि गर्न सकिँदो रहेछ साथीहरू है। अब यहाँ नोट, यदि तपाईँको ब्यालेन्स न्यूनतम तोकिएको रकमभन्दा कम छ भने उक्त रकम अर्को महिनाको खातामा जोडिँदै जान्छ। न्यूनतम रकम पुगेपछि मात्र भुक्तानी हुन्छ। अब नेपालमा पेपल सुविधा छैन, जसको कारणले गर्दाखेरि नेपालमा $100 भयो भने मात्रै हामीले के गर्न सक्छौँ त, पे आउट गर्न सक्छौँ अथवा भुक्तानी गर्न सक्छौँ। त्यसै गरी 5 नम्बरमा भुक्तानी ढिलो हुने वा रोकिने कारणहरू के के रहेका छन् त साथीहरू है। यसमा 5 दिनको सुरक्षा रोक भनेको छ। यदि तपाईँले आफ्नो पे आउट अकाउन्टको वित्तीय जानकारी, इन्फर्मेसन अपडेट वा परिवर्तन गर्नुभयो भने सुरक्षाका लागि खातालाई 5 दिनको होल्डमा राखिन्छ है। त्यसै गरी 10 दिनको नियम पनि रहेको छ। बैङ्क खाता परिवर्तन गर्दा भुक्तानी हुने मितिभन्दा कम्तीमा 10 दिन अगाडि नै गरिसक्नुपर्छ है, अन्यथा उक्त महिनाको पैसा रोकी अर्को भुक्तानी चक्र नेक्स्ट पे आउट साइकलमा मात्र आउँछ। यो कुरा पनि हामीले बुझ्नु पर्यो। त्यसै बैङ्क प्रोसेसिङ समय भनेको बैङ्क अनुसार भुक्तानी हुन 1 देखि 7 व्यावसायिक दिन लाग्न सक्छ। अन्तर्राष्ट्रिय भुक्तानी इन्टरनेसनल पे आउट बैङ्क तथा पेपल खातामा आउन 10 दिनसम्म लाग्छ। यो कुरा पनि हामीले बुझ्नु पर्यो। शङ्कास्पद गतिविधि, यदि खातामा कुनै शङ्कास्पद वा ठगी भएको पाइएमा फेसबुकले भुक्तानी रोक्न अस्वीकार गर्न सक्छ। यो कुरालाई पनि हामीले बुझ्नुपर्छ। त्यसै गरी 6मा आफ्नो कमाइ र भुक्तानी कसरी हेर्ने भन्ने कुरा रहेको छ। तपाईँले आफ्नो कमाइको विवरण, कर, शुल्क, पुराना भुक्तानीहरूको इतिहास निम्नलिखित ठाउँहरूमा गएर हेर्न सक्नुहुन्छ। फेसबुक एप्सको प्रोफेसनल ड्यासबोर्डमा, फेसबुकको पे आउट सेटिङमा र मेटा बिजनेस सुइटको पे आउट ट्रान्सेक्सनभित्र गएर पनि हामीले के गर्न सक्छौँ त भन्दाखेरि आफ्नो कमाइ र भुक्तानी हेर्न सक्छौँ साथीहरू है। यसैले गर्दाखेरि हामीले यो फेसबुकमा काम गर्दै गर्दाखेरि यो कुराको पनि जानकारी लिनु पर्ने हुन्छ साथीहरू है। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। Thank you so much.